स्मेल राम्रो दिँदैन।
पापी अपराधी गुण्डाहरूको हातबाट आखिर कान्छीले प्रमाण लिएर छाडिन् र कान्छीलाई जबरजस्ती सागरसँग डिभोर्स गर्नको लागि डिभोर्स पेपरमा साइन गराएर सागरलाई समेत डिभोर्स गर्नको लागि डिभोर्स पेपरमा औँठा छाप लगाउन लगाएर जेलभित्रबाट भए पनि आफ्नो कान्छी र सागरको डिभोर्स गराइदिएका थिए र कान्छीलाई जबरजस्ती बिहे गरेर यातना दिने र दुःख कष्ट दिएर बन्धक बनाएर राख्ने ती पापी अपराधी गुण्डालाई कान्छीले आखिर त्यो प्रमाणहरू त्यो गुण्डाको हातबाट लिएर गइसकिसकेपछि आफ्नो श्रीमान सागरलाई छुट्याउन सफल भइसकिसकेपछि ती पापी अपराधी गुण्डाहरू सागरलाई षड्यन्त्रपूर्वक फसाउनेहरू सबै जेलमा गइसकेका छन् र आखिर बचेको थियो ती कान्छीलाई बन्धक बनाएर राख्ने र कान्छीलाई हेरेसमेन्ट गर्ने ती पापी अपराधी गुण्डा नाइके।
अनि यो पुदिनाहरू के के छैन। कति छ यो 60? यो फुलको पत्ता। अनि मैले भनेको त नि त्यत्रो ठुलो कहाँ लग्छ। यो पुदिना है क्या, पुदिना चाहिँ जिउँदो राखेको छ, मस्त स्मेल आइरहेको छ टक्क। टमाटर त लग्नुपर्ने थियो यार, लास्टै महँगो छ यार। यो 2 रुपियाँ केजी हो, हेर न। अनि त्यो पहिला हेर न, यो मात्रै हो कि 1 रुपियाँ केजी। ने बडा वाला क्या करेगा, 10 रुपियाँ जाएगा। आ टाका नहीं ऐसे टाका शेष भइसक्यो। यसरी हामी अगाडि छौँ होइन।
आखिर ती गुण्डा नाइके समेत
टक्क यो रातो प्याज रहेछ यार, प्याज त म नि लग्नु पुगेछ यार।
जेलमा लग्नको लागि प्रहरीहरू त्यहाँ पुगिसकेपछि पक्रेर लिएर गएका छन्।
यो राम्रो रहेछ, राम्रो रहेछ यार।
मैले कुनै पनि त्यस्तो गलत कार्य गरेको थिएन।
मसँग पैसा छैन नि त भगवान्, पैसा छ।
हामी दुईजना बिचको सहमतिले मैले बिहे गरेको हुँ र मेरो श्रीमती हो। मैले कानुनी रूपमा सबै कानुनी प्रक्रियाहरू पुर्याएर उसँग बिहे गरेको हो र दुवैजनाको सहमतिले गरेको हो भनेर भनिरहेका हुन्छन् भने कान्छीलाई ती जबरजस्ती बन्धक बनाएर हेरेसमेन्ट गर्ने र उस दुःख यातना पीडाहरू दिने तिमीले गरेको कारण आज तिमीलाई हामी लिन आएका हौँ भनेर प्रहरीहरूले त्यहाँबाट ती पापी अपराधी गुण्डा नाइकेलाई लिएर जान्छन् भने उता गुण्डा नाइकेको सेक्युरिटीहरू समेत अब साथ छोड्न थालिसकेका छन्। आखिर कान्छीलाई प्रमाण दिन्छु भन्दै एकजना गुण्डा नाइकेका ती पाले काम गर्नेलाई लगाएका थिए र आखिर कान्छीलाई फकाउँदै लिएर गएका थिए। तिम्रो श्रीमान सागरलाई छुट्याउने प्रमाण म दिन्छु, तिमी आऊ भनेर बोलाउँदै लगिसकेपछि कान्छीलाई बन्धक र ती जबरजस्ती सागरलाई डिभोर्स गराएर बिहे गर्न बाध्य बनाएका थिए। आखिर आज त्यो सबैजना पापी अपराधी गुण्डाहरू र कान्छी र सागरलाई फसाउने र कान्छी र सागरलाई डिभोर्स गराएर छुट्याउने योजनाकारहरू सबै जेलमा पुगिसकेका छन् भने अब कान्छी र सागरको मिलन भएको छ र आउने दिनहरूमा कान्छी र सागरको सम्बन्ध कस्तो हुन्छ होला र कान्छीले आफ्नो श्रीमान सागरलाई छुट्याएर लिएर आइसकिसकेपछि मलाई नराम्रो अनैतिक सम्बन्ध समेत गरिसकेका छन् ती पापी अपराधी गुण्डाले। मैले नमाने पनि जबरजस्ती मलाई त्यसले बन्धक बनाएर दुःख यातना पीडाहरू दिएर मलाई राखिसकेपछि मेरो जवानी समेत लुटिसकेको अवस्थामा अब मेरो श्रीमान सागरलाई म कसरी अनुहार देखाएर उहाँसँगै म उहाँको सामुन्ने म बस्न सक्छु र म अब यहाँ उहाँबाट म धेरै टाढा जान्छु, म बाँच्न चाहन्न भनेर कान्छी भाग्ने कोसिस गरिरहेकी हुन्छिन्। तर सागर र श्याम दाजुले कान्छीलाई राम्रोसँग सम्झाइ बुझाइ गरिसकेपछि कोठामा गएर सरसल्लाह गर्नुपर्छ भनेर जाँदाखेरि उता सागरको सरको बुवाले समेत कान्छीलाई नराम्रो शब्दले बोलाइ भनिरहेका हुन्छन्, तिम्रो श्रीमती तिमी यो घरबाट निस्केर जेलमा गइसकिसकेपछि तिम्रो श्रीमती घरमा बस्नु त कता हो कता, दिन रात अर्कै केटाहरूलाई खेलाउने, गाडीमा आउने, अनेक कुराहरू हाँसी खुसी मस्की मस्की हिँड्ने र रात पनि उतै बिताउने, घरमा नआउने, त्यति सानी नाबालिका छोरीलाई छोडेर हिँड्ने कस्ती यो कान्छी त मैले त राम्रो व्यवहार र राम्रो मान्छे सोचेको थिएँ, तर आज आएर उसलाई म देखिसहँदिनँ, उसलाई देख्ने बित्तिकै मलाई घिन लागेर आउँछ भनेर भनिसकेपछि सागरले भनिरहेका हुन्छन्, बुवा तपाईँ अब योभन्दा अगाडि नबढ्नुहोस् र योभन्दा बढी नबोल्नुहोस् भनेर सागरले भनिरहेका हुन्छन्। मेरो कान्छीले कुनै पनि गलत कार्य गर्दैन कहिले पनि, मेरो लागि र मलाई छुट्याउनको लागि ती प्रमाणहरू जुटाउने क्रममा मेरो श्रीमती कान्छीले अनेक दुःख कष्टहरू भोगिरहेकी थिइन्। त्यसै कारण आज।